जय मसीह सबैजनालाई जय मसीह। आजको वचनको सेवकाईमा म जोसुवा लोप्चनको तर्फबाट तपाईँहरू प्रत्येकलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई एकदमै धन्यवाद छ, तपाईँहरूले वचन सुन्दै हुनुहुन्छ, मन पराउँदै हुनुहुन्छ अनि म खुसी छु। तपाईँहरूले एकदमै भ्युवर्सहरू बढिरहेको देख्दैछु, सब्सक्राइबरहरू बढिरहेको देख्दैछु। अवश्य नै नेपाली जगतमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी तपाईँहरू प्रत्येकले तपाईँहरूको माया, तपाईँको विश्वास है, तपाईँले वचन सुनेर आशिषित भए भन्ने एउटा चिन्ह चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु भएर देखाउँदै हुनुहुन्छ अनि तपाईँहरूले सेयर गरेर देखाउँदै हुनुहुन्छ। अनि तपाईँहरूलाई प्रभुले धेरै मात्रामा आशिष दिउन्। र आजको वचनको सेवकाईमा म जोसुवा लोप्चन, तपाईँको दाजु, तपाईँको भाइ, म तपाईँको एउटा सेवकाई गर्ने, तपाईँको एउटा तपाईँहरूलाई आत्मिक मनमा पस्किने सेवकको तर्फबाट तपाईँहरूलाई एकदमै जय मसीह अभिवादन गर्न चाहन्छु। र आजको वचनमा तपाईँहरूलाई म सबैजनालाई स्वागत गर्दछु। र वचनको समयमा जाँदै गर्दाखेरि तपाईँहरू जतिजना पनि यो घडी नयाँ हुनुहुन्छ, तपाईँहरू जसले पनि आज पहिलोचोटि यो वचनलाई सुन्दै हुनुहुन्छ भनेदेखिलाई अवश्य नै ती पुराना वचनहरू जो चाहिँ च्यानलमा अपलोड भइसकेको छ त्यो वचनलाई सुन्नका लागि अवश्य नै तपाईँहरूले च्यानलमा भिजिट गरिदिनु होला। अनि वचन यदि मन पर्यो भने तपाईँहरूले यसलाई सेयर पनि गरिदिनु होला, साथै तपाईँले सब्सक्राइब पनि गरिदिनु होला, ताकि आउनेवाला दिनहरूमा ती स्वर्गीयको त्यो रहस्यको कुराहरू तपाईँहरूको आइपुग्न सकोस् चाँडै नै। अनि तपाईँहरूले सुनेर मजा मानेर मिठो मानेर अरूलाई पनि पस्केर दिनको लागि, सेयर गर्नको लागि अवश्य नै तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला। ओके, अब वचनतर्फ जाउँ। र वचनतर्फ जाँदाखेरि आज म तपाईँहरूलाई वचनको टपिक म तपाईँहरूलाई दिन चाहन्छु, किनभने वचनको टपिक दिनै पर्छ। त्यही कारणले गर्दा वचनको टपिक चाहिँ रहेको छ मानिसलाई जाँच अनि शैतानलाई चाहिँ मौका भन्ने विषयमा छ। मानिसलाई जाँच अनि शैतानलाई मौका भन्ने एउटा यो महत्त्वपूर्ण वचन छ। अन्तिमसम्म धैर्यसँगले सुनिदिनु होला अनि मन परे सब्सक्राइब गरिदिनु भने म अनुरोध गर्न चाहन्छु। र विशेष आजको वचनको टपिक चाहिँ मैले तपाईँलाई भन्नुपर्दाखेरि वचनको टपिक चाहिँ मैले अघि भनिहालेँ है, तपाईँहरूलाई भनिहालेको छु, मानिसलाई जाँच शैतानलाई मौका। अनि यो वचनमा जाँदाखेरि अब मानिसलाई जाँच अनि शैतानलाई मौकाको बारेमा बताउनु पर्दा म तपाईँहरूलाई उत्पत्तिको पुस्तकमा लान चाहन्छु। किनभनेदेखिलाई उत्पत्तिको पुस्तकमा जब हामीले अस्ति सुन्दै थियौँ स्वर्गीयको राज्यको कुरामा, उत्पत्ति 1 अध्यायको 1 र 2 पद अनुसार चाहिँ त्यो दिनमा त्यो समयमा चाहिँ त्यो राज्य भएको थियो अनि लुसिफर झरेको थियो, त्यसको एक तिहाई स्वर्गीयदूतहरू खसालिएको थियो अनि तिनीहरूलाई बन्दी बनाएर अहिलेसम्म राखिराखेको छ भन्ने कुरा हामी सुन्दै थियौँ भनेदेखिलाई त्यस पछाडि जब लुसिफर झरे, त्यसको एक तिहाई स्वर्गीयदूत झरे, स्वर्गीयमा खाली ठाउँ भयो, त्यहाँनिर वर्सिपर गर्ने कोही पनि भएन, किनभने लुसिफर त झरिहाल्यो, अब स्वर्गीयमा कसले वर्सिप गर्ने, परमेश्वरलाई प्रशंसा महिमा दिने त्यस्तो सुरिलो व्यक्ति को थियो र त्यो स्वर्गीयमा? त्यही कारणले गर्दा परमेश्वर पिताले अब चाहिँ म लुसिफरको बदलीमा चाहिँ अब यो संसारलाई म सुन्दरीकरण गर्छु, उत्पत्ति 1 अध्यायको 3 पद अनुसार। अनि त्यस पछाडि म मानिसलाई बनाउँछु अनि मानिसलाई म सुरले भर्छु, उनीहरूलाई म मेरो वर्सिप गर्ने बनाउँछु भनेर प्रभुले के गर्नुभयो, योजना मुताबिक उहाँले के गर्नुभयो, मानिसलाई बनाउनु भयो अनि अदनको बगैँचा बनाउनु भयो। सबै कुरा बनाइसकेपछि लास्टमा मान्छे बनाउनु भयो। अनि त्यस पछाडि चाहिँ अदनको बगैँचामा आदमलाई राख्नुभयो। अनि आदमलाई बगैँचामा राख्दाखेरि चाहिँ याद गर्नुहोस्, ऊ छेउमा, बेसी साह्रै छेउमा त होइन तर अलिकति टाढो बसेर अनि याद गर्नुहोस् त्यो लुसिफरले चाहिँ के हेरिरहेको थियो, ओ मेरो बदलीमा मान्छे बनाएछ, ए मेरो बदलीमा पो बनाएको यसलाई, मेरो वर्सिप, मैले वर्सिप गर्ने थिएँ, मेरो काम त अब मान्छेलाई पो दिएको प्रभुले, ठिक छ पर्खी, म मौका मात्रै पाउन म यो सम्बन्ध पनि टुटाइदिन्छु, मेरो बदलीमा मान्छे बनाएको अब ठिक पार्छु, म मौका मात्रै पाउन भनेर लुसिफरले चाहिँ, हाम्रो शत्रु शैतानले चाहिँ यसो गरेर पहिलो पत्रुस 5:5 अनुसार गर्जने सिंह चाहिँ यसो गरेर के गरेको, हेरिरहेको है, हेरिरहेको थियो। अनि यो परमेश्वरलाई बेखुबी थाहा थियो कि मैले मान्छेलाई संसारमा बनाउँदैछु अनि यो शैतान पनि यहीँ छ। अनि त्यही कारणले गर्दा परमेश्वरले, तर पनि परमेश्वरले मानिसलाई यति साह्रो विश्वास गर्नुभयो। त्यही कारण किन भन्दाखेरि चाहिँ परमेश्वरले एक नम्बर कुरा त यो जुन माटोको शरीर छ यसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। दोस्रो नम्बर कुरा उहाँले जीवनको श्वास फुक्नुभयो अनि त्यो चाहिँ भित्र गएर आत्मा परिणत भयो। त्यही कारणले गर्दा चाहिँ परमेश्वरको अधिकांश भागहरू चाहिँ मान्छेमा चाहिँ परमेश्वरकै भएको कारणले गर्दा हामी भन्न सक्छौँ, रोमी 8:14 भन्छ हामीलाई जतिजनालाई चाहिँ परमेश्वरको आत्माले डोराएका हुन्छन् उनीहरू चाहिँ परमेश्वरको छोराछोरीहरू हुन् भनेर चाहिँ त्यहाँ भनेको कारणले गर्दा अब हामी परमेश्वरको छोराहरू भनेपछि अब हाम्रो बाउले पनि त हामीलाई विश्वास गर्छ नि त, विश्वासघात गर्दैन भनेर हो कि होइन भन्नुहोस् है। संसारको बाउ आमाले कसैले पनि तपाईँ यदि कोही बाबु आमा हुनुहुन्छ भने तपाईँले एकपल्ट यो हृदयबाट सोचेर यसो सोच्नुहोस्, मेरो छोरी या तपाईँको छोरा छ भने सोच्नुहोस्, मेरो बुढेसकालमा मलाई यसले त धोका पो दिन्छ होला है भनेर सोच्न सक्नुहुन्छ?
सोच्न सक्नुहुँदैन। किन त्यसरी नै संसारको हामी बाउ आमाले पनि त्यसरी सोच्न सक्दैन भनेदेखिलाई अब स्वर्गीयमा बस्नुहुने पिता रोमी 8:14 पद अनुसार हामी उहाँको छोराछोरी है, हामीले पनि उहाँलाई धोका दिन्छौँ भन्ने उहाँलाई पटक्कै थिएन। त्यो विश्वास यति साह्रो गाढा विश्वास चाहिँ मान्छेसँग राखेको कारणले गर्दा ए शैतान तैँले कहाँ सक्छस् त मलाई, म तेरै आँखाको अगाडि चाहिँ म मान्छे बनाउँछु, तँलाई देखाउँछु र तेरो जग्गा चाहिँ म अब मान्छेलाई दिँदैछु है, म आदम र हवाबाट जन्मेको छोराछोरीहरूलाई म दिँदैछु, वर्सिपर बनाउँदैछु, तँलाई भन्दा दामी वरदानहरू दिएर म सुरिलो सुरिलो आवाजहरू म दिँदैछु अनि उनीहरूबाट म प्रशंसा महिमा लिन्छु, हेर्न तैँले के गर्नु सक्छस् र भनेर चाहिँ परमेश्वर बुवाले चाहिँ मनमा नै सायद म हाँस्दै हुनुहुन्थ्यो होला। अनि अदनको बगैँचामा जब आदमलाई राखे प्रिय, याद गर्नुहोस् उत्पत्ति 2 अध्याय अनुसार त्यहाँदेखि अदनको बगैँचा सबै चराचुरुङ्गी सबै कुराको लागि आदमलाई नाम राख्न दिनुभयो अनि नामहरू राखियो। अनि आदमलाई यसो भन्नुभयो, त्यो बगैँचाको सबै फलहरू तैँले खान सक्छस्, तर त्यहाँ भएको एउटा असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, जुन दिन तैँले खान्छस् त्यही दिन तँ मर्नेछस् भनेर चाहिँ त्यहाँनिर परमेश्वरले एउटा वचन बोलिदिनु भयो। याद गर्नुहोस् प्रिय, त्यो वचन यति डरलाग्दो पावरफुल वचन हो। त्यही वचनले चाहिँ हामी मान्छे चाहिँ खत्तम भयौँ। याद गर्नुहोस् प्रिय, यदि त्यो वचन चाहिँ परमेश्वर बुवाले नबोलिदिनु भएको भए ऊ त्यो असल र खराबको ज्ञान दिने रुख पनि खा, त्यो जीवनको रुखको फल दिने रुखको त्यो फल पनि खा, सबै बगैँचाको रुखको फलहरू खा, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जा भनेर यदि परमेश्वर बुवाले भनिदिनु भएको भए हामी आज यो हालत हुन्थेन, हाम्रो पसिनाले हामीले कमाइ खानु पर्थेन, हाम्रो स्त्रीहरूको सुत्केरी वेदनाहरू बढ्ने थिएन, साप घस्रेर हिँड्नु पर्ने थिएन प्रिय हो। तर के गर्नु, मृत्यु आउने थिएन। 80 वर्षको उमेरमा हामीलाई के अरे जङ्गलमा लगेर गाड्नु पर्ने थिएन, मान्छे मर्नु पर्ने नै थिएन यदि त्यो वचन चाहिँ त्यहाँनिर परमेश्वर बुवाले नबोलिदिनु भएको भए। अनि याद गर्नुहोस्, त्यो समयमा स्त्री बनिएको थिएन, खालि अदनको बगैँचामा आदम मात्रै ल्याकठ्याकै थियो। अनि त्यसको वरिपरि उसको वरिपरि फलफुल लागेको फलफुल र त्यो असल र खराबको ज्ञान दिने रुखको फल थियो भने त्यहाँनिर खालि चराचुरुङ्गी र गाईबस्तुहरू मात्रै थियो। अनि हो आत्मिक रूपमा हेऱ्यो भने लुसिफर पनि छेउमा हाँस्दै थियो, हो प्रभुले मलाई के दियो, मौका दियो, मैले मौका पाएँ, अब म के गर्न सक्छु, यो रुखको फल खुवाएर म लडाउन सक्छु यो मान्छेलाई। अनि यदि मैले चाहिँ यो असल र खराबको रुखको फल मैले आदम र हवा आदमलाई मैले खुवाएँ भनेदेखिलाई ओ म पक्कै पनि जित्छु परमेश्वरलाई भन्ने उसको माथि एउटा एकदमै डरलाग्दो त्यसले रणनीति बनाउन थाल्यो। अनि त्यस पछाडि परमेश्वरले मान्छे एक्लो रहन ठिक छैन भनेर हावा पनि बनाइदिनु भयो। याद गर्नुहोस्, हावालाई चाहिँ निर्देशन चाहिँ आदमले दिएको थियो, आदमलाई चाहिँ परमेश्वर बुवाले। त्यो कारणले गर्दाखेरि हावा अलिकति कमजोर भएको जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ शैतानले यसो हेर्छ, ऊ आदमलाई त लडाउनु सक्दैन, किनभने चाहिँ यसले चाहिँ डाइरेक्ट परमेश्वरबाट नै निर्देशन पाएको छ भनेदेखिलाई यसले त खालि आफ्नो वाइफलाई भनेको छ। त्यही कारणले गर्दा सायद वाइफले सोधेको थियो होला, आदम यो फल चाहिँ किन नखानु र हामीले भन्दाखेरि खानु हुँदैन है, नखानु भनेको छ परमेश्वरले, हामी मर्छौँ भनेको छ, नखानु नखानु भन्छ। किनभने याद गर्नुहोस्, बुढाहरूले जब पनि हस्बेन्डहरूले, म पनि एउटा हस्बेन्ड भएको कारणले गर्दा मैले पनि कतिवटा कुरा चाहिँ एकदमै बिस्तारै मजाले केलाएर मेरो मिसेसलाई भन्दिनँ। कुनै काम गइरहेको छु भने काम भयो भने भयो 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 त्यति मात्रै, हस्बेन्डहरूको भनाइ त्यति मात्रै। आज काम ठिकै भयो भनेर श्रीमतीले सोद्धा हजुर ठिकै भयो ठिकै भयो ठिकै भयो त्यति मात्रै है, खै चिया ल्याउन, चिया ल्यायो खायो त्यति नै। मिसेसलाई भन्नु पनि केही छैन, मनभित्र कुराहरू के के छ त्यो सबै मनभित्रै राख्छ हस्बेन्डले। त्यसरी नै सायद आदमले पनि हवालाई त्यसै भनेर त्यो नखानु भनेको छ प्रभुले, नखानु नखानु त्यति मात्रै भन्नुभयो भयो जस्तो मलाई लाग्यो। किनभने हामी आदमकै वंशको भएको कारणले केटाहरूकोमा त्यो हाम्रो व्यवहार आउँछ। अनि केटीहरूमा चाहिँ एउटा क्युरियोसिटी, एउटा जान्ने इच्छा, जिज्ञासा भन्ने धेरै कुराहरू हुन्छ। त्यही कारणले गर्दा हावामा पनि त्यो कुराहरू भएको कारणले गर्दाखेरि अब आदमबाट एकदमै सायद कम्प्लिटली मैले भन्न चाहँदैछु, सायद आफूले आफूलाई जाँच्दै गर्नुहोस्, हामी केटाहरू त्यस्तै छौँ, सबै कुरा एकदमै कम्प्लिटली बताउँदैनौँ मिसेसलाई, सायद कतिले बताउँछ होला तर धेरै जस्तोले बताउँदैन। गऱ्यो गऱ्यो, खाए खाए, गऱ्यो गऱ्यो, गयो गयो, राम्रो भयो राम्रो भयो, यति मात्रै हो हाम्रो, बेसी हामी बोल्दैनौँ। त्यो कारणले गर्दाखेरि सायद हावालाई पनि त्यो क्युरियोसिटी एकदमै बढेको कारणले, सिक्ने अनि कुराहरू बढेको कारणले गर्दाखेरि, अनि उसलाई त्यो खाउँ खाउँ लागेको कारणले गर्दाखेरि, ठिकसँगले निर्देशन नपाएको कारणले गर्दाखेरि साँपमा के भएर आयो? लुसिफर भएर आयो। अनि त्यस पछाडि चाहिँ साँपले के गर्यो? फल खान लगायो, स्त्रीलाई बहकायो। अनि त्यहाँदेखि चाहिँ साँपले बहकाएको कारणले गर्दा स्त्रीले त्यो फल टोकेर खायो। अनि टोकेर ल्याएपछि आफ्नो हस्बेन्डलाई पनि दियो। अनि हस्बेन्डले पनि टोकेर खाएपछि मात्रै थाहा पायो यो त असल र खराबको ज्ञान दिने रुखको फल पो रहेछ भनेर। अनि त्यहाँदेखि झसङ्गै भएर उनीहरू के गर्छ? अदनको बगैँचामा के गर्छ? उनीहरूले नेपाराले आफ्नो पत्ताहरू गाँसेर उसले लुगा बनाउँछ। अनि परमेश्वरको उपस्थितिबाट ऊ लुक्छ। अनि याद गर्नुहोस्, त्यति बेला परमेश्वर आउँदै आदम, ए आदम कहाँ छस् भन्दाखेरि आदमले डराउँदै भन्छ, म यहाँ छु, तपाईँको उपस्थितिमा म लुकिएर बसिरहेको छु। अनि आदमलाई भन्छ, के तैँले नखानु भनेको कुरा तैँले खाइस् भन्दाखेरि आदमले त्यति बेला भनिदिएको भए भइहाल्थ्यो नि, यस्तो भनिदिएको भए होइन हो नि हो प्रभु, हामीले खायौँ, हामीलाई क्षमा गर्नुहोस् भनेको भए सायद केही न केही विकल्प निक्लिन्थ्यो होला, केही न केही त हुन्थ्यो होला। तर आदमले के भन्न थाल्छ भन्दा, हो शरीरमा अब फल निक्लियो नि त, अब शरीरमा फल उब्जियो नि त। गलाती 5:19-21 पद अनुसार शरीरको फलहरू उत्पन्न भयो, शरीरको कामहरू उत्पन्न भयो। अनि त्यहाँबाट भन्छ, दोष लगाउन थाल्छ, ऊ तपाईँले बनाइदिएर दिनुभएको यो स्त्रीले मलाई खान लगायो भनेर भन्छ। अनि हवाले, ए हवा तैँले किन खाइस् भन्दा, ऊ सर्पले पो मलाई खानु लगाएर भनेर भन्छ। अनि या सर्पलाई तिनैजनाले त्यहाँदेखि श्राप पाएको छ, तैँले मेहनत गरेर खानेछस्, तँ साँप घस्रिने भरिनेछस्, तेरो स्त्रीको सुत्केरी वेदनामा बढाइदिनेछु। हेर्नुहोस्, अहिलेसम्म त्यो कुराहरू लागु छ। अनि आज मैले के भन्दैछु भने ती दिनमा चाहिँ त्यो ठाउँमा चाहिँ एउटा ठुलो युद्धमा चाहिँ परमेश्वर बुवाको विश्वास चाहिँ चकनाचुर भएको छ। अनि शैतान चाहिँ साँच्चै नै उफ्रिँदै नाच्यो जस्तो मलाई लाग्छ। त्यही कारणले गर्दा आजको वचनको टपिक चाहिँ के छ भनेदेखिलाई परमेश्वर पिताले यस्तो खालको एउटा जाँच राख्नु भएको थियो। अनि त्यो जाँचमा चाहिँ हामी मान्छे मतलब आदम र हवा चाहिँ के भयो? फेल भयो। अनि शैतान चाहिँ एकदमै विजयको सायद त्यति बेला ढुङ्ग्रा पिट्यो जस्तो मलाई लाग्छ। तर नसुर्ताउनुहोस्, प्रभुले जित्नु भएको छ र जितेका छौँ हामीले। अनि परमेश्वरले जित्नु भएको छ अहिले यी दिनमा। तर ती दिनको कुरा म गर्दैछु, निराश हताश हुने काम छैन। तर मैले उत्पत्तिको कुरा गर्दैछु, ती दिनमा चाहिँ यस्तो घटना भएको थियो भन्ने कुरा नि। अनि त्यहाँ चाहिँ मैले तपाईँलाई टपिक भन्दै थिएँ, मानिसलाई चाहिँ जाँच अनि शैतानलाई मौका। प्रभुले चाहिँ के दिनुभएको भन्दा चाहिँ शैतानलाई चाहिँ मौका दिनुभएको थियो कि तैँले लुन त जाँचेर हेर्न त मेरो छोराछोरीलाई, लु जाँचेर हेर त, मेरो छोराछोरीले कहिले मलाई धोका दिँदैन भनेर परमेश्वर बुवाले त्यो विश्वास आदम र हवामा गरेको कारणले गर्दाखेरि शैतानलाई उहाँले मौका दिनुभएको थियो। अनि मौकामा छक्का हान्नका लागि चाहिँ साँपमा प्रवेश गरेर चाहिँ लुसिफर आयो अनि बहकाएर बहकी त हाल्यो। त्यही कारणले गर्दाखेरि आज हामी यो स्थितिमा छौँ। तर प्रिय याद गर्नुहोस्, अब चाहिँ मौका दिनु हुँदैन, मौका दिनु हुँदैन। चौका हिर्काउँछ, छक्का हिर्काउँछ। परमेश्वर बुवालाई म अलिकति, परमेश्वर बुवाले अयुबको जीवनमा पनि शैतानले जब भने मौका दिनुभएको थियो, अयुबले कहिले पनि रिस राग गरेन। आफ्नै मिसेसले अब थुकेर सरापेर मरे हुन्छ, परमेश्वरलाई सरापेर मरे हुन्छ भन्दाखेरि पनि अयुबले केही भनेन। त्यस्तो परमेश्वर बुवालाई कहिले सरापेन। त्यही कारणले गर्दाखेरि चाहिँ जब परमेश्वर पिताबाट हामीलाई जाँच आउँछ अनि शैतानले जब चेपारोमा पार्छ हामीलाई, त्यति बेला चाहिँ हामी खुसी भएर प्रभुलाई आराधना र प्रशंसा दिनुपर्छ। आज हामी त्यसरी नै हामी चाहिँ अयुब जस्तो हुनुपर्छ। हामी हावा जस्तो बहकिहाल्ने हुनुहुँदैन, हामी आदम जस्तो बहकिहाल्ने हुनुहुँदैन। मैले कसैलाई यहाँनिर ठेस पहुँचाउनको लागि, पुर्याउनुको लागि यो मैले वचन बोलेको त होइन, तर सत्य कुरा तितै हुन्छ र ती दिनमा चाहिँ यस्तो घटना भएको थियो प्रिय हो। त्यही कारणले गर्दा अहिलेको वर्तमान समयमा हाम्रो जीवनमा पनि आज हावा र आदमलाई जाँच आएको जस्तो परमेश्वरले शैतानलाई मौका दिएर शैतानले जाँच गर्न सक्छ, त्यसले परीक्षामा पार्न सक्छ। उत्साहित हुनुहोस्, प्रभुलाई महिमा दिनुहोस् अयुब चाहिँ। हालेलुया। प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्।